झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आउँदैछु। हामी चाहिँ एकछिन बुढाबुढी बाहिर जानु थियो, बाहिर भन्दा पनि कृषि बजार तरकारीहरू पाउने ठाउँमा लप्सी लिन खोज्न गएको थियौँ। लप्सी आएको छ आज पनि, हिजो पनि आएको थियो। लप्सीको खट्टीमिटी बनाउने हाम्रो कार्यक्रम जारी छ। यहाँ हुनुहुन्छ मिस स्तुति, के गर्दै हुनुहुन्छ? म आएको देखेर मात्रै पट्टाएको होइन तैँले?
हेर्छु।
किन भनेको?
हेर्छु।
स्टार्ट गरेको त धेरै घन्टा भइसक्यो।
को बेला नुहाइदिएर आएको नि त अहिले।
तैँले पनि नुहाइदिइस्?
यस,
को को नुहाएको? तर त्यो बल कसले खेलाउनुलाई? त्यो बुढियाको डलको बल ह्या? अबे अबे फेरि हेर्नु कहाँ आएको त्यो गुडियाको बल? खोइ हेरौँ, भुइँमा राख, भुइँमा राख, भुइँमा राख त्यो बल, त्यो बल भुइँमा राख छिटो। हात दे, हात दे,
आदियो।
हात दे। होइन लान्छ भनेर आमा लुकाएको हो। किन त बदमास भएको? हँ, त्यो डलमा राखेको बल हेर त। हात दे।
No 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 no, अभि अभि।
उता उता फाल त के गर्दैछ पर पर।
जाऊ जाऊ।
ए अबे लुगा हेर त, यो यस्तो बदमास हुन्छ घरिघरि, पिँडा खान्छ है अब। यसलाई त म त बदमास हुन्छ। यो मेरो बल हेर्न, बल लान्छन् मेरो। नाइस नुहाइ राम्रो भएको हो। बल दे मलाई, बल दे छिटो, बल दे। खै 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 बल दे, बल बल। लुकाएको हेर नि त्यहाँ, लुकाउँछस्? अनि हाम्रो चाहिँ जाडो खासै भएको थिएन धरानमा चाहिँ, दराजहरूबाट जाडोको लुगाहरू निक्लिँदैछ। अनि निकालेर हिजो चाहिँ धुने धोएर सुकाएर यहाँनिर सोफामै थियो। अनि स्तुतिलाई पट्टा है मैले भनेको थिएँ नि, बल्ल पटाउनु थालेपछि म आएको देखेर मात्रै पट्टाएको हो कि भन्नु ठानिरहेको। काम त अलिक ढिलो ढिलो गर्नुहुन्छ नि त, कारण चाहिँ उता टिभी लगायो अनि टिभी हेर्दै रिल्याक्स भएर गर्नुहुन्छ, त्यही हो। अनि हामी चाहिँ एकछिन गएर आज लप्सी लिएर आयौँ। लप्सी अस्ति चाहिँ थोरै पाएको थियो, आज चाहिँ अलिक धेरै लिएर आएको छौँ। हेरौँ कहिलेसम्म पाउँछ। अनि लप्सीको खट्टीमिटीको पनि एकदमै माग छ, सबैजनाले भनिरहनु भएको छ। अनि त्यही भएर अनि लप्सीको खट्टीमिटी बन्दैछ आज। अनि आज चाहिँ यस्तो घाम छ है, म जाडो भएर यो उसको पस्मिनाको कुर्ता लगाएर गएको थिएँ, तर घाम यस्तो थियो कि बजारमा, त्यसले गर्दाखेरि चाहिँ गर्मी भयो मलाई त। अब ड्रेस चेन्ज गरेर म तल जान्छु। ल यहाँ चाहिँ यस्तो चल्दैछ। अस्ति मालकिस्ट बिस्कुट साह्रै मिठो लाग्यो भनेर फेरि ल्याएर ऊ डाइटिङ गर्नेले पनि बजाउँदैछन्।
यो चाहिँ चक्लेट अरे।
अब यो चाहिँ सबै मेरो है, मलाई मिठो लागेको छ। ऊ त्यो तिमीहरू अर्को खाऊ, अब एक एकवटा खाइहाल्यो।
मलाई चक्लेट
स्कुलबाट फ्राइडे भएपछि अझ त मालकिस्ट बोकेर आउनु थालेको छ। हेर्नु न आम्मा, अबे दुइटा हातमा लिएर
हामीलाई थाहा छैन। आम्मा, एउटा माग्दा हुँदैन।
पाइँदैन हौ।
हुँदैन।
एउटा मलाई
अब देखाउ न।
ए, यो पनि मिठो हुन्छ हौ।
त्यो चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, तर मिठो लाग्दैन होला, तर मलाई मिठो लाग्छ।
चिनी चिनी हुने क्या है?
यो त एकदम मिठो छ होइन?
कस्तो छ?
है।
कसरी छ? कुन मिठो भन्दा कम्पेयर गर्दा यही मिठो? मैले भने होइन त्यो मिठो
यो पनि मिठो छ, तर त्यो अलिक मिठो छ।
खाँदा।
त्यो चाहिँ चक्लेट स्प्रेड मात्रै होला क्या।
त्यो मिठो। यो त त्यो के अरे बनबन बिस्कुट खाएको जस्तो छ।
होइन त, चोको रोल खाएको जस्तो हौ।
बसमा थाहा पायो।
बनबन बिस्कुट टाइपै।
आउटर चाहिँ।
सानो टुक्रा लिएर चाखौँ।
मम्मीले दिएन त्यो।
खा तिमी त खानु, सानो टुक्रा मात्रै मलाई। ऊ टुक्रा यत्रो यसले भाँचेकोबाट थोरै।
बमन।
मैले भनेको यसलाई
लाइक बन बन्ने क्या, बनमा पनि हुन्छ नि त सुगर।
चक्लेट मिठो हुन्न अरे भनेको नि मैले।
तर बनमानमा अलिक यो यसमा धेरै चक्लेट छ।
कस्तो हुँदो रहेछ है मालकिस चखाएर खप्नु छैन।
त्यो चाहिँ कस्तो मिठो छ।
कोको पाउडर खाए जस्तो ला। लाग्न यो भयो मम्मी लाग्नु।
त्यो धनियाँ त यो
चक्लेट फ्लेभर मालकिस चाहिँ मिठाएन मलाई।
फेरि अर्को फ्लेभर आएको छ भन्छ फेरि।
आउँदैन, यही दुइटा मात्रै हो।
तिमीलाई थाहा छ स्तुतिले आज के पोस्ट गरी इन्स्टाग्राममा, मेरो मामुले किन यस्तो नराम्रो बुढोसँग बिहा गरेको भनेर भने,
त्यही हेरिसकेँ मैले। त्यही बुझेँ मैले पनि।
के भनेको कस्तो
अनुहार किन नहेरेको भनेर भनेर।
हाम्रो चाहिँ लप्सीको खट्टी मिठो अचार पनि रेडी भइसकेको छ। कस कसलाई चाहिन्छ अर्डर गर्न सक्नुहुनेछ छिटो छिटो।
कुकु बेबी अनि के हो त?
के हो तैँले त आज भिडियो पुरा चलाएछस् त हाम्रो के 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 खिचेर टिकटक।
अन्त हामी हेर हाम्रो भिडियो हालेर
ओ my God, के हो भाइरल बनाएछस् त तैँले त। 3 लाख पनि क्रस भइसकेछ अघि भर्खर हालेको भिडियो।
के हो
के भयो?
दुईजनाको गफमा मैले
हेर
हेर्न स्थितिले हाम्रो गफ
हालिदिएको क्या।
हाम्रो बुढाबुढीको गफ हालिदिएको कि आमा।
हालिदिएको
त्यसमा त्यस्तो लेखेको छ, त्यस्तो लेखेको छ।
लु
यस्तो हालेर अनि भिडियो पुरा चलाएछ।
कति चलेको?
3 लाख प्लस,
3 लाख हुँदैन नि
300K plus.
6 आवर्समा।
को को ओ को को श्री
ओ मेरो छाड्लु।
एउटा कमेन्ट आएको रहेछ कि म तिमीलाई
हो को हो? त्यसरी लानुपर्छ प्लेट तल।
यहाँ हेर न, एउटा कमेन्ट आएको रहेछ भर्खर होइन वाट्सएपमा, अनि अचारको बारेमा।
हिजो पठाएको अचार हो क्या?
दिदी अचार एकदमै धेरै राम्रो मिठो लाग्यो, बाहिर किन्दा 500 ग्राममा 350 ग्राम त मसला र ओइल मात्रै हुन्छ, बट हजुरकोमा 95% चिकन छ, सो धेरै मिठो राम्रो लाग्यो अरे।
खै कसले लेख्नु भएको रहेछ, कसले पठाउनु भएको रहेछ?
अब कसले चाहिँ मलाई थाहा छैन होइन, भर्खर नोटिफिकेसन आयो क्या।
ए बिहान पुऱ्याइदिएको के पोखराको भाइ भनेर हजुरले
ए
उता धरानमा डेलिभरी दिएर आएको।
ए ए अघि मैले दिएर आएको। ए
ल thank you so much भनेर लेख्दैछु न। अनि त्यही हो, हामी चाहिँ तल काम भन्नु मात्रै होइन, काम गर्दा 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 आज भ्लगको मेरो हात पहेँलो भयो। हाम्रो त्यो बेसारहरू त्यहाँ केलाएर आएको कि। अनि आज पनि मैले मुलाको अचार, हिजो पनि एकलट राति मुलाको अचार बनाएँ, आज पनि दिउँसो के बनाएँ लप्सीको अचार, राति मुलाको अचार, अनि फेरि यस्तो इन्टरटेनमेन्टमा एउटा भिडियो पनि भ्याएँ।
भोलि छुट्टी,
मसला केलाउँदा के गर्दा ऊ दिनभरि भर्खर अब 10 बजे हामी यतिखेर मात्रै माथि चढ्यौँ।
हाम्रो त भोलि छुट्टी छैन, चिकन अचार छ भोलि होइन
भोलि चिकन अचार बनाउनु छ, बोन प्लस बोनलेस
मेरो छुट्टी छ।
भन्ने।
दुइटै। लप्सीको माग धेरै आयो, लप्सीको खट्टी मिट्टी कस्तो लाग्छ बुढा है?
तर मिठो हुँदो रहेछ ओभर दामी। त्यो दाना चुस्नु त झन् मैले त अघि चाख्दा चाख्दै यति दाना
मैले चाहिँ त्यहाँ ग्रेभी खाएको थिएँ, मिठो लाग्यो।
म त यति दाना चुसिसकेको छु मलाई नै थाहा छैन।
लप्सी बनाउँदा बनाउँदा यस्तो अर्डर आयो कि योभन्दा अगाडिको भ्लगमा मैले लप्सी देखाएको छु नि त, बोइल गर्दै गरेको लप्सीको हो दिदी मलाई 4वटा। हाम्रो काठमाडौँबाट शारदा बहिनीले हिजो कि अस्ति मात्रै पनि 4वटा अरू मुलाहरू के के अचार मगाउनु भयो, फेरि आज लप्सी मलाई 4वटा राखिदिनु ल अरे। त्योभन्दा अगाडि कहिलेदेखि लप्सीको अचार बन्यो भने मलाई राखिदिनु भनेर हाम्रो लिजिना बहिनीले भनेको, उसलाई पठाइदिए। सुरुमा त दिनु पऱ्यो होइन, सुरुदेखि अब पालै पाला आउँछ नि त। अनि फेरि आज त वारेर सकियो लप्सीको। अब फेरि भोलि भ्यायो भने भोलि नै पर्सि लप्सी फेरि बनाउनु छ।
आउनुपर्छ।
अनि अब त्यस्तो धेरै पनि ल्याएको छैनौँ हामीले, ठिकै ठिकै ल्याएर
कति घन्टामा बन्छ? कतिमा पुरै सकिन्छ घन्टामा लप्सी?
के सानो। अब अस्ति त हामीले नपाएर 4-5 केजी त ल्याएको थियौँ होइन, 5 केजीमा कति चाहिँ बन्यो र 5-7 डब्बा बन्यो होला, त्यो त एकपल्टमै गइहाल्यो।
अनि फेरि बन्छ। अब जस जसले पनि चाहिन्छ अर्डर गर्दै गर्नु होला, पुगेसम्म मात्रै म दिन्छु।
आँपको हो।
लप्सी।
लप्सी,
अनि खोइ मेरो फोन, मैले यहाँ अघि कमेन्ट पढ्छु भन्दै थिएँ आजको।
ए
लप्सी भनेको अमलाको।
लप्सी नै हो नि, लप्सी भनेको लप्सी नै हो।
लप्सी हो नि त, लप्सी भनेको त्यो के भन्छ, खाँदैन तिमीहरू, त्यो तौरामा हुँदैन प्रायः, लप्सीको हुन्छ क्या।
म त त्यो अघि अमला जस्तै त्यो गर्दैछु नि, म त अमला पो होला त्यो भन्दै थिएँ।
ए
अमला होइन त्यो लप्सी हो।
अमलाई हेर्छु, अमला काण्ड, अमला काण्ड चाहिँ त्यही याद आउँछ।
म पनि सधैँ हेर्छु भिडियो। हाम्रो सुषमा गुरुङ बहिनीले लेख्नु भएको रहेछ, म पनि सधैँ हेर्छु भिडियो, कति भिडियोमा कमेन्टै गर्दिनँ, कमेन्ट नगरी म राम्रोसँग चिन्छु आफ्नो सुषमा बहिनीलाई, किनभने धेरै हामीलाई कति धेरै नै कमेन्टहरू गर्नुहुन्छ, नगर्ने होइन है, धेरै माया दिनुहुन्छ। अनि लेख्नु भएको रहेछ कमेन्ट गर्दिनँ। बेस्ट एन्ड ब्लेस फ्यामिली हुनुहुन्छ, नानी चाहिँ संस्कारी छ है अरे, नानी संस्कारी छ अरे त,
धन्यवाद।
संस्कारी छ, बोल्दा पनि सोचेर बोल्छ अरे।
यो को को लागि हो?
को को मलाई अह दुख्छ तेरो नङ्ग्राले,
आयो no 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 no,
बोल्दा पनि
को को लागि हो?
दुख्छ क्या, दुख्छ भन्छु।
सोचेर बोल्छ, जता पाए त्यतै बोल्दैन अरे। सुन, बेस्ट छोरी छ है, भाग्यमानी छ, फ्रम सिक्किम इन्डिया अरे, सिक्किमबाट हुँदो रहेछ। Thank you
यहाँ सुन, यसलाई फेरि के भयो?
यसलाई जहिले देखेर यस्तै हुन्छ।
सुषमा बहिनी। आन्टी अगर मुझे अचार लेना हो तो कैसे लूँ अरे। नेहा चौरासिया कहाँबाट हो? नेहा कहाँबाट हो? अनि अचार
लिएर जा तैँले।
कहाँ
लिनुपर्छ भने हजुरहरूलाई हामी तल नम्बर राखिदिन्छौँ, यो डिस्क्रिप्सनमा त छ नि है, डिस्क्रिप्सनमा नम्बर हुन्छ,
हजुर छैन,
डिस्क्रिप्सनमा हुन्छ वाट्सएप।
हिन्दीमा बोल्छ न,
त्यहीँ वाट्सएप गर्न सक्नुहुन्छ। हिन्दीमा बोल्नु, आपको अगर अचार लेना हो तो, ए हिन्दीमा कमेन्ट छ त्यही भएर मैले हिन्दीमा रिप्लाई दिएँ ल।
हिन्दीमा लेखिरहेको छ।
आपको अगर अचार लेना हो तो क्या बोलता है उसको डिस्क्रिप्शन में लिंक है, वहाँ से व्हाट्सएप का नंबर है, वो लीजिए, फिर डायल कीजिए, मैसेज कीजिए, मैसेज कीजिए।
डायल कीजिए फिर अचार लीजिए।
आज सबैजनाले कमेन्ट कति राम्रो राम्रो गरिदिनु भएको छ होइन।
मलाई फुड क्राम्स आउँछ
What is food grams?
मैले एउटा कमेन्ट दिएको थिएँ कि यहाँ कहाँ गयो?
अचानक कस्तो
Yeah.
त्यसलाई कस्तो ट्विस्ट भएको जस्तै
ए जाने तँलाई यहाँ एकजनाले कस्तो सजेस्ट गर्नुभएको, सजेसन दिनुभएको छ हौ।
हुन्छ नि।
स्तुति नानु you are too young, तै आफै पढ्नलाई
आया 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 आया।
न बाबु नगर्न।
Sutinanu, you are too young to use hair color. It is very harmful to our skin. I was regular user of hair color, but it harmed my skin, suffering from allergy. My suggestion is to use mehendi first and use indigo powder, which is natural, which protects your hair quality too. मैले चाहिँ त्यस्तो एकदमै हेयर कलर चाहिँ इन्ट्रेस्ट लागेर लगाएको हो, त्यो अरू केही त्यस्तो लागि चाहिँ होइन। जस्ट मलाई चाहिँ अब अहिले के लाग्छ भन्दा अहिले नै हो जति एक्सप्लोर गर्नु पाउने होइन, अब होइन नि हो, पछि त लाउनु पाइँदैन, अब पछि लाउनु पाइन्छ तर पछिको अब अर्कै हुन्छ नि त, एउटा अब अरा हुन्छ, एउटा अर्कै ऊ हुन्छ, त्यही भएर जति गर्ने अहिले नै। त्यो माथि मेरो टिनेज जान आँट्यो गाइस, 4 महिना छ, मलाई टेन्सन भइसक्यो मेरो टिनेज जान आँट्यो।
होइन, उहाँले अब हार्मफुल हुन्छ, सकेसम्म नेचुरल चिजहरू युज गर्नु भन्नुभएको, त्यो पनि एउटा राम्रो
That's not aura.
त्यो पनि ऊ हो, धेरै सेन्सिटिभ स्किनहरू भयो भने त्यस्तो हुन्छ, तर त्यो पनि उ गर्नै पर्छ।
सजेसन हो।
त्यो धेरै त्यस्तो धेरै पनि लाउँदिनँ हुनु चाहिँ म, कोही कोही बेला धेरै महिनामा एकचोटि हो। अहिले अस्ति मलाई अहिले चाहिँ अलिक ट्राई गर्नु मन लागिरहेछ क्या डिफ्रेन्ट लुक्सहरूको लागि, सो त्यही भएर मात्र हो, नभए म त्यस्तो धेरै त लाउँदिनँ।
उसलाई ट्राई गर्नु मन लाग्यो अरे, तिमीहरूलाई देखाउनु खोज्दै थिएँ, तिमीहरूलाई मन पर्थ्यो होला त्यो कमेन्ट भनेर फेरि हटाइदिएछु।
आ आ आ भनेपछि हजुरको बारेमा केही हो
मेरो बारेमा त हुन्छ होइन,
क्रैम्प्स हुँदैन
हुन्छ,
के गर्छ अनि
के गर्दिनँ, त्यो हुन्छ नि,
सबको
के भन्छन् हौ यिनीहरू?
हुन्छ। अनि त्यसपछि अलिकति खुट्टा हल्लाउनुपर्छ अनि हुन्छ।
त्यो खुट्टा निदाएको जस्तै हो।
होइन अर्कै
यहाँ हेर एउटा कमेन्ट,
काइन्ड अफ।
के हुँदैन, के हुँदैन
तर आन्टी लास्टै किचकिच थर्काएको थर्काइ गर्नुहुन्छ अरे के।
हो,
अनि मैले के, म त यस्तै हो ब्रो, म त यस्तै त हो नि ब्रो, थर्काउँछु रे क्या म, किचकिच गरिरहन्छु अरे, एकदम थर्काउँछु अरे।
आन्टीले के अरे?
सही भन्नु।
आन्टी त हाम्रो घरको गृहमन्त्री हो नि त।